नमस्ते सबैजनालाई, म लक्ष्मण साउद। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ चुलीकोट युट्युब च्यानल, जुन मेरो आफ्नै पर्सनल च्यानल पनि हो। म त्यस मार्फत आजकलको बदलिँदो परिवेशलाई समेटेको, अर्थात् एउटा कलेक्सन नै भन्नुपर्छ होइन। नेपालको आफ्नो बाल्यकालदेखि लगेर अहिलेको जुन तत्कालीन अवस्था छ त्यो अवस्थासम्मको कुराहरूलाई एकदमै मिठो मिठो किसिमले समेटेर एकदम शब्दहरू सङ्कलन गरेर आफ्नो दैनिकी गतिविधिहरूलाई सङ्कलन गरेर एकदमै सुन्दर किताब तयार पार्नुभएको छ। जुन आदरणीय व्यक्तित्व, नेपाली पत्रकारिता जगतको पनि एकदमै उदयमान व्यक्तित्व, एकदमै टेलिफोन प्रस्तोता, जुन व्यक्ति एकताका जुन ओभरसेर पनि थिए अरे क्या। त्यस पश्चात उहाँको जिन्दगीमा एकदमै उतार चढावहरू आएर अब त्यो किसिमको त्यो मात्र सन्तुष्टि नभएर उनले चाहिँ एउटा फेरि पत्रकारितालाई रोजेका थिए। ती व्यक्ति जुन एकदमै सर्वाधिक बिक्री भएको किताब जुन 2071 सालको मदन पुरस्कार विजेता के अरे पुस्तक पनि हो खुसी, त्यही किताबलाई म आज के अरे अध्ययन गरिरहेको छु। अर्थात् म त्यही किताबको सुटिङ गरिरहेको छु। अहिले तपाईँहरूलाई मैले यो भिडियो मार्फत देखाउनु के अरे खोजिरहेको छु। आशा छ तपाईँहरूले यो वाचनलाई मन पराइदिनु हुनेछ, तपाईँहरूले कमेन्ट पनि गर्नुहुनेछ। म भन्ने कुराहरूलाई म एकदमै अवगत गराउन चाहन्छु। स्टार्ट गर्न चाहन्छु म। पार्ट 3 मा छ हाम्रो प्रतिभा। प्रतिभा सबैसित हुन्छ, तर त्यो प्रतिभाले डोर्याएर लैजाने, डरलाग्दा ठाउँहरूमा सँगै जाने साहस बिरलै मानिसमा हुन्छ। एरिका जङ। पत्रकारितामा मेरो प्रवेश एकैपटक स्तम्भ लेखनबाट भयो। साहित्यकार डाक्टर ध्रुवचन्द्र गौतम पनि त्यही पत्रिकामा लेख्थे। पहिलो भेटमा ध्रुव सरले काँचो उमेर देखेर अन्तिम पृष्ठमा आदि इत्यादि लेख्ने म नै हो भनेर पत्याएनन्। त्यसले मलाई धेरै उत्साहित बनायो। ध्रुव सर, म साह्रै अल्छी मानिस हुँ, धेरै पढ्न सक्दिनँ। पढ्नै पर्ने दुईवटा मात्र नेपाली लेखकको नाम भन्नुहोस् न। शङ्कर लामिछाने र भूपी शेरचन। यो सल्लाहका निम्ति म ध्रुव सरप्रति ऋणी छु। जीवनमा कति पढियो भन्दा पनि सही पढियो पढिएन अर्थपूर्ण हुन्छ। शङ्करको शैली र भूपीको सरलताबाट म चमत्कृत भएँ। भूपीले जुन सरलता साथ गहन से गहन कुरा अभिव्यक्त गर्छन्, त्यसबाट पाठक चमत्कृत बाहेक के पो हुन सक्छ र? अबोध्य कुरालाई यति विस्मयकारी सहजता साथ लेखिदिन्छन्, लाग्छ भूपीले लेखेका होइनन्, पाठकको मनभित्रै पसेर गुनगुनाएका हुन्। यी दुईलाई पढेपछि थप्न मन लाग्यो। देवकोटा बीपी र पारिजातसँग पिरती गाँसेँ। टेलिभिजन पसेको 6 महिनाभित्रै पारिजातलाई भेटेँ। शरीरमा पक्षघातका बावजुद पारिजातमा अलौकिक आकर्षक पाएँ। बेलैमा जन्मेको भए म पारिजातलाई लाइन मार्ने कोसिस गर्थेँ। नेपाल टिभीले धेरैका झैँ मेरा पुराना टेपहरू सुरक्षित राखेन। खासै गुनासो छैन। मैले जति पाइला हिँडेँ सबै मेट्दै आएँ भन्ने गीत चाहिँ हो पत्रकारको जीवन। तर पारिजातको अन्तर्वार्ता सुरक्षित राख्न नसकेकोमा दुःख लाग्छ। कति कोमल मुहार, कस्तो शक्तिशाली अभिव्यक्ति। बीपी कोइराला शानदार लेखक त हुँदै हुन्, मानिस पनि असाधारण रहेछन्। असाधारण यस अर्थमा उनले जीवनलाई त्यसको पूर्णतामा बाँचे। राजनीति होस् या साहित्य या वा यौन, समग्रतामा बुझ्ने बुझाउने कोसिस गरे। जीवनलाई त्यसको एकाङ्गीपनमा होइन, अपितु सप्तरङ्गी टोटालिटीमा बाँच्नेहरूप्रति मेरो मनमा ठूलो आकर्षण छ। राजनीतिक सिद्धान्तको रङ्ग खैरो हुन्छ, तर जीवन आफै सप्तरङ्गी छ भन्ने कुरा सबैभन्दा पहिला बुझ्ने भोग्ने समकालीन मध्ये पर्छन् बीपी। त्यसैले त जटिल राजनीतिक सिद्धान्तलाई जुन सरलता साथ व्याख्या गर्न सके, त्यत्तिकै सुगमता साथ साहित्य सिर्जनामा पनि उनी समर्थ भए। सरल लेखन सजिलो छैन। सरल लेखन भनेको हलुका लेखन होइन, फिज नभएको सोडा जस्तो होइन, रोगीले बाध्यतावश खाने सादा खाना होइन। गहन से गहन विषयलाई सरल तरिकाले अभिव्यक्त गर्नु सर्जकका लागि चुनौती हो। एक थरी हुन्छन्, आफूले लेखेको आफै नबुझ्ने गरी लेख्छन्, लेख्छन् पनि के भनौँ, दुर्बोध्य शब्दहरूको पर्खाल खडा गरेर त्यसैका पछाडि आफ्नो अस्पष्टता र अज्ञानता लुकाउने कोसिस गर्छन्। सिर्जनाको सुन्दरता शब्द भण्डारणमा होइन, वाक्य संरचनाको सहजतामा हुन्छ।
लेखनको यही क ख ग ग क ख ग नबुझेरै धेरैले धेरै लेखे, लेख्दैमा नहुने रहेछ। हो, साहित्यमा कहिलेकाहीँ अलि बढी मेहनत गरे पढ्नुपर्ने खालका उत्कृष्ट कृति पनि हुन्छन्, जस्तो मदनमणि दीक्षितको माधवी। यसमा ज्ञानको सागर छ, तर पढ्न सजिलो छैन। माधवीबारे जगदीश घिमिरे ठट्टा गर्दै भन्थे, यो उत्कृष्ट कृतिलाई नेपालीमा अनुवाद गर्न सकिए कति धेरैले पढ्दा हुन्। नेपाली लेखनमा बेअर्थी वाक्यको डङ्गुर खडा गरेर आफ्नो मूर्खता लुकाउने केही बडे नाम पनि छन्। यस्ता केही नाम अखबारी लेखनमा पनि छन्। प्रतिभाको बलमा होइन, सम्पादकहरूले यस्ता प्रचारलोभी अग्रजलाई शिष्टाचारवश नाइ भन्न नसकेर छापिएकाहरू, फिचर सेक्सनका पत्रकारको नियमित सत्सङ्ग गरेर अडेकाहरू पनि यसैभित्र पर्छन्। 12-32 उद्योग गरी रचना छापिएको दिन निर्लज्जतापूर्वक भन्छन्, लेख मागेर हैरान गरे मोरा पत्रकारले, हार्न नसकेर दुई पाना फालिदिए, कस्तो भयो कुन्नी। हो, लेखनमा सरलताको आफ्नो आकर्षण छ भने दुर्बोध्य भाषाको पनि आफ्नै गरिमा छ। सुन्दरता पनि त एकै प्रकारको कहाँ हुन्छ र? गोरीको आफ्नै सुन्दरता छ भने कालीको रौनक पनि कम हुँदैन। तर म न त जीवनमा दुर्बोध्यताको पक्षमा छु न लेखनमा। म टेलिभिजन कार्यक्रम बनाउँछु आम दर्शकका निम्ति, म लेख्छु आम पाठकका निम्ति। पत्रकारिता पण्डित र समीक्षकको जाँचपास गर्न म पत्रकारिता छुइनँ। टेलिभिजन पत्रकारितामा प्रवेश गर्दा त्यस बेलाका कतिपय समीक्षकले लेखेअनुसार कार्यक्रम चलाएको भए दर्शकले मलाई उहिल्यै रिटायर गरिदिन्थे। कालान्तरमा मैले हेर्दा हेर्दै स्वनामधन्य समीक्षकका दुई पुस्ता रिटायर भए। सौभाग्यवश मैले अधिकांश समीक्षकका कुरा या त पढ्दै पढिनँ, पढे पनि वास्तै गरिनँ। अमेरिका छँदा मेरा प्राध्यापक भन्थे, धेरै जस्ता असफल पत्रकार पत्रकारिताका सफल मास्टर बन्छन्। जस्तो म स्वयं सकेको भए सफल पत्रकार बन्ने थिएँ, सकिनँ। त्यसकारण पत्रकारिता विषयको प्रवचनकर्ता भएको छु। आफू राम्रो लेख्न सक्दिनँ, तर राम्रो कसरी लेख्ने विषय मजासित पढाउन सक्छु। ट्यालेन्ट भन्ने विषयलाई राम्ररी नबुझ्दासम्म म पनि ठान्थेँ कसैमा प्रतिभा बढी र कसैमा कम हुन्छ। होइन रहेछ। प्रतिभा भनेको आफ्नो खास रुचिको विषयमा मेहनत गर्दा प्राप्त हुने नतिजा बाहेक केही होइन। म्याल्कम ग्लाडवेलले संसारमा उच्च सफल भनिएका मानिसका विषयमा अनुसन्धान गरी आफ्नो पुस्तक आउटलायर्समा केही रोचक निष्कर्ष निकालेका छन्। तीमध्ये एक प्रमुख सिद्धान्त हो, हरेक सफलताका पछाडि अथक परिश्रम र निरन्तरता लुकेको छ। कुनै पनि व्यक्ति जो विशेष सफल भएको छ, उसले आफ्नो कार्यक्षेत्रमा सुरुका दिनमा 10,000 घण्टा साँचो अर्थमा खटिएकै हुनुपर्छ। प्रतिभावान तिनै हुन् जसले आफूसित भएको सबै क्षमता प्रयोग गरेर रित्याएका हुन्छन्। अमेरिकी स्तम्भ लेखक इर्मा बम्बेकको रहरलाग्दो कथन छ, आफ्नो जीवनको अन्त्यमा परमात्माका अगाडि खडा भएर भन्न सकु, हे भगवान, तिमीले मलाई जे जति प्रतिभा दिएका थियौ मैले एक थोपा बाँकी नराखी सबै प्रयोग गरेँ। 2070 सालमा त्रिभुवन विश्वविद्यालयबाट महिलातर्फ मास्टर्स लेभलको नेपाल टपर अम्बिका गैरे मसँग भन्थिन्, म कक्षा 1 देखि लगातार टप गर्दै आएको हुँ। कसैले जिनियस भन्छन्, कसैले प्रतिभावान। सत्य कुरा भनौँ, प्रतिभा भनेको मानिसको मेहनतबाट प्राप्त हुने एउटा अवस्था मात्र हो। यो कुनै विशेष गुण होइन। म अम्बिका जस्तो प्रतिभावान नभए पनि उनले भनेको बुझ्छु। जस्तो म पत्रकारितामा लागेदेखि नै नेपालीमा टाइप गर्न चाहन्थेँ। वर्षौँ बिते, कहिल्यै सिक्न सकिनँ। मदन पुरस्कार पुस्तकालयले नेपाली भाषाको युनिकोड बनाएपछि कनक दीक्षित र केदार शर्माले मलाई यो सिक्न हौस्याए। 2060 सालतिर एक दुई दिन कोसिस गरेँ तर सकिनँ। अब कहिल्यै सकिन्न भनेर हापिदिएँ। तर 2068 सालमा म्याल्कम ग्लाडवेललाई पढेपछि मेरो घैँटोमा घाम लाग्यो। सोचेँ, मैले टाइपिङ सिक्न पूरा परिश्रम कहाँ गरेको छु र? यो विचार आउने बित्तिकै जुगल भुत्रेललाई फोन गरेँ। उनले आफै आएर मेरो कम्प्युटरमा युनिकोड हालिदिए। ठुलै गुण लगाए। मैले 3 दिनसम्म दिनको 10 घण्टा टाइप अभ्यास गरेँ। एक ठाउँ धेरै बेर टिक्नै नसक्ने म जस्तोलाई गाह्रो हुने नै भयो। तर कोसिस छोडिनँ। बिस्तारै मलाई युनिकोडमा मजा लाग्न थाल्यो। युनिकोड प्र्याक्टिस गर्न कान्तिपुरमा स्तम्भ लेख्न थालेँ। मजा झन्झन बढ्यो। अनि यो पुरा पुस्तक नै युनिकोडमा लेखेँ। कुनै पनि कुरा सजिलो हुनुअघि गाह्रो हुँदो रहेछ। टुप्पी बाँधेर पलेटी कस्नै पर्ने रहेछ। नलेखिकन नलेखिने रहेछ। कतिपय मानिसले मलाई सञ्चार जगतमा ट्यालेन्टेड ठान्छन्। धेरै वर्षसम्म मैले त्यो कुरा पत्याएँ। मान्छेले आफ्नो प्रशंसामा छिटो र निन्दामा अबेर विश्वास लाग्छ। यो कुरा मैले किताबमा पढेको होइन, जीवनमा भोगेको हुँ। यो कुरा मैले किताबमा पढेको होइन, जीवनमा भोगेको हुँ। आकाश छुवाउने प्रशंसा र नालीमा डुबाउने निन्दा दुवैबाट पटक पटक गुज्रेको हुँ। अर्चना छेत्रीको ikantipur.com मेरा विषयमा कमेन्ट आएको छ। पढेर म धेरै प्रभावित भएँ। एक टेलिभिजन प्रस्तोता र लेखकका रूपमा मैले हमेसा उनलाई मन पराउँछु। उनी एक सुपर ट्यालेन्टेड मानिस हुन्। मेरो सम्मान। अर्चना, तिमीले ममा आज जे देख्यौ, जीवनको लामो कालखण्डमा म पनि आफूमा त्यही देख्थेँ। तर म आज त्यसरी सोच्न सक्दिनँ जसरी तिमी सोच्दैछौ। मेरो जीवनको निचोड के रह्यो भने संसारमा कसैसँग पनि विशेष ट्यालेन्ट हुँदैन, कमसेकम मसित छैन। कुनै विशेष योग्यता भएर म यहाँसम्म आएको होइन। दावासाथ भन्न सक्छु, मैले जे जति रुचि, संवेदनशीलता, मेहनत, निरन्तरता र निष्ठासाथ पत्रकारिता गरेँ, कुनै पनि अर्को मानिसले गर्यो भने ऊ पनि यही ठाउँमा पुग्छ वा योभन्दा धेरै अगाडि पुग्छ। मेरो अनुभवमा प्रतिभा भनेको आफ्नो रुचिको क्षेत्रमा मेहनत र निरन्तरताको समजोड बाहेक केही होइन। हुन त मैले जर्मन दार्शनिक आर्थर सोपेनहावरको यो विचार नपढेको होइन। प्रतिभावान मानिस त्यो हो जसको लक्ष्यसम्म अरू कोही पुग्न सक्दैन। जिनियस त्यो हो जसको लक्ष्यलाई अरूले देख्न पनि सक्दैन। तर सोपेनहावरले प्रतिभा वा जिनियस भन्ने विषयलाई त्यसको पूर्णतामा त्यसरी बुझेका छैनन् जसरी अल्बर्ट आइन्स्टाइनले। यी महान वैज्ञानिक भन्छन्, मसित कुनै पनि विशेष प्रतिभा छैन, म आफ्नो रुचिको विषयमा ज्यादै उत्सुक छु। कुरा त्यति मात्र हो। पत्रकारको नाताले देश विदेशका कतिपय प्रतिभावान मानिस भेट्ने मौका पाएँ। सबैमा एउटा समानता थियो। उनीहरू आफ्नो कामलाई प्रेम गर्थे र निरन्तर मेहनत गर्थे। यस क्रममा परिआउने दुःख सुख बेहोर्न हमेसा तयार रहन्थे। मानिस आफ्नो वास्तविक रुचि र क्षमताको विषयलाई करियर बनाउन रुचाउँछ। करियर बनाइहाले पनि त्यसमा दिलोज्यानले मेहनत गर्दैन। सानाठुला बाधा आउने बित्तिकै हताश भएर भाग्छ। गहिरो तौरले बुझिनुपर्छ, निराश, डर र विषाद प्रतिभासित अविभाज्य रूपले जोडिएर आउँछन्। प्रतिभा कसैसित हुने र कसैसँग नहुने भन्ने कुरै होइन, सबैतिर हुन्छ। तर एरिका जङले भनेझैँ त्यो प्रतिभाले डोर्याएर लैजाने डरलाग्दा ठाउँहरूमा सँगै जाने साहस बिरलै मानिसमा हुन्छ। सारा फरक त्यसैले पारिदिन्छ। मानिस प्रतिभा नभएर प्रतिभाहीन भएको होइन, प्रतिभाले हिँडेसँगै जाउँ भन्दा जाने आँट नभएर मात्र त्यस्तो देखिएको हो। कहिलेकाहीँ सोध्छु, मसोट नबसेको भए के जीवन त्यस्तो हुने थियो जस्तो भयो। बसाइ लामो होइन तर छाप अमिट छ। राधाकृष्णका शब्दमा समयलाई त्यसको लम्बाइबाट होइन गहिराइमा नापिनुपर्छ। कसैसँग बिताएका केही पल अरू कसैसँग बिताएको सिङ्गो जुगभन्दा सार्थक हुन्छन्। छाप समयको गहिराइले पार्छ, न कि लम्बाइले। लगभग सारा जीवन काठमाडौँ हुर्के बढे पनि 4 महिने मसोट बसाइले मभित्र गहिरो प्रभाव पारेको रहेछ। फर्केर काठमाडौँ आउँदा केही हप्ता त म यहाँका सडकमा गाडी गुडेको देखेर दङ्ग पर्थेँ। म यस्ता गाउँको अनुभव बोकेर फर्केको थिएँ जहाँ गाडीको नामनिशान थिएन। एक अधबैँसे मुहार सम्झन्छु। कुनै दिन तपाईँहरूको गाउँमा पनि गाडी आउँछ भनेर भन्दा उसले व्यङ्ग्यात्मक हाँसोका साथ दिएको जवाफ याद आउँछ, किन हामी गरिबलाई गिल्ला गर्नुहुन्छ मार्साब? बाँदर पनि चिप्लने यस्तो भिरमा कहाँबाट मोटर आउँछ? मसोटबाट फर्केपछि मलाई काठमाडौँका खाल्डाखुल्डीले भरिएका सडक चिल्ला महसुस हुन थाले। केटीहरूको लम्बाइ, लोभाइ, हिँडाइ, हाउभाउ, कटाक्ष म मक्ख परेर हेर्थेँ। केटीहरूबारे मेरो मनमा उत्सुकता बढ्दो थियो। म लजालु थिएँ, त्यसैले होला अलि बोल्ड देखिने केटी मन पराउँथेँ। मानिस आफूभित्र जे छैन त्यसैको बढी चाहना गर्दो रहेछ। त्यसबेला मेरो निम्ति बोल्ड भन्नाले टाइट प्यान्ट लगाएर अङ्ग्रेजी बोल्न सक्ने केटी। उस बेला एक दुई स्कुलका विद्यार्थी मात्र अङ्ग्रेजी बोल्थे। विजय मेमोरियल जस्तो स्कुलबाट आएका हाम्रा निम्ति फर्र अङ्ग्रेजी बोल्नु सोचभन्दा बाहिरको कुरा थियो। सेन्ट जेभियर, सेन्ट मेरिजबाट आएका केटाकेटीले अङ्ग्रेजी भट्ट्याएको देख्दा हामी विस्मय नजरले हेर्थ्यौँ, मानौ ती देवलोकबाट अवतरित भएका हुन्। आज गल्ली गल्लीमा खुलेका स्कुलका विद्यार्थी जुन सहजता साथ अङ्ग्रेजी बुझ्छन्, बोल्छन्, खुसी लाग्छ। मेरो चाहना त बोल्ड केटीसँग सङ्गत गर्ने थियो, तर आँट थिएन। रत्नपार्क या नयाँ सडकमा उनीहरूलाई हेरेर मात्रै चित्त बुझाउँथे। दरबार मार्गतिर सबैभन्दा फरवार्ड केटी भेटिन्छन् भन्ने नसुनेको होइन, तर त्यता गइएन। बियोन्ड our reach, पहुँचभन्दा बाहिर ठानेर हो कि? औसत मध्यवर्गीय मानिस आफूले भेटाउन सक्ने सम्भावना नभएको वस्तुको चाहना गर्दैन। मैले पनि गरिनँ। बियोन्ड रिचको कुरा गर्न सम्झन्छु। त्यस्ताको पुल्चोकमा एउटी दिव्य सुन्दरी निजी मोटरभित्र कहिलेकाहीँ देखिन्थे। कुनै सम्भ्रान्त राणाजीकी छोरी थिए। त्यो जमानामा निजी कारको सङ्ख्या पनि अति न्यून थियो। सडकमा वाहन देख्ने बित्तिकै मानिसले गाडी मालिकको नाम भन्न सक्थे। मोटरको सिसाभित्र देखिने त्यो मुहार हेर्दा कुनै मन्दिरभित्र राखिएकी देवीको दर्शन पाएको अनुभूति हुन्थ्यो। सिसा खोलेको बेला उसले लगाएको अत्तरको सुगन्ध सडकभरि छरिन्थ्यो। लाग्थ्यो ऊ जस्तो भाग्यमानी र सुखी यो दुनियाँमा कोही छैन। दशकौँपछि एक दिन कुनै पाँचतारे रिसेप्सनमा ऊ आफै मसित परिचय गर्न आए। बितेका वर्षहरूले उसको मुहारमा केही धर्का छाडिसकेको भए पनि मुस्कानको दिव्यता ताजै थियो। विजयजी, म तपाईँको फ्यान हुँ। तपाईँसँग भेट्ने ठूलो धोको थियो। किन? म जीवनका वास्तविक सुख दुःखको विषयमा बुझ्न चाहन्छु। आफ्नो मनको पीडा तपाईँलाई बताउन चाहन्छु। म छक्क परेँ, जसलाई मैले जीवनको कुनै कालखण्डमा संसारको सबैभन्दा सुखी केटी होली भनेर टाढाबाट लालायित नजर लाउन मात्र सक्थेँ, आज त्यही केटी मसित आफ्नो जीवनका दुविधा सुनाउन समय माग्दै थिए। बगेको पानी र बितेको जीवनका विषयमा सोचेर म समय बर्बाद गर्नुको कुनै अर्थ छैन भन्ने थाहा हुँदाहुँदै म आफूलाई पटक पटक त्यही निरर्थक अभ्यासमा लीन रहेको पाउँछु। कहिलेकाहीँ लाग्छ नोस्टाल्जिया मेरो स्वभावको कमजोरी हो। सोध्छु बेकारमा विगतको डोरी किन तानिरहने, तर अर्को क्षणमा अनुभूत हुन्छ नोस्टाल्जिया मेरो शक्ति हो। भौतिक संसारमा जुन कुरा कमजोरी ठानिन्छ, सिर्जनाको दुनियाँमा त्यही कुरा शक्ति बन्न सक्छ। पुग्न त म विश्वको कुना कुना पुगेको छु, तर मनभित्र चाहिँ सीमित स्थान, घटना र मुहार मात्र रजिस्टर छन्। जीवनमा आएका अधिकांश मानिस र घटना मुठीमा कसिएको बालुवा सरी चिप्लिएर गए। जसजसलाई आजन्म साथ बस्लान् भन्ने ठानेको थिएँ, आँखा झिम्कन नपाउँदै दृश्यबाट बिलाए। मानिस आफूसित बाहेक अरू कोहीसँग आजन्म साथ नबस्ने रहेछ। मैले भोगेको अधिकांश पल जसलाई म कुनै बेला अजम्बरी क्षण होलान् भन्ने ठान्थे, आज मस्तिष्कमा ठूलो दबाब दिएर सम्झँदा पनि फेला पर्दैनन्। तर नियमसँगै अपवाद पनि जन्मदा रहेछन्। 4 महिने मसोट बसाइ त्यति अपवाद हो। मसोटले मलाई काठमाडौँ केन्द्रित सोचाइको परिधिबाट बाहिर ल्याइदियो। ग्रामीण नेपालको दारुण तस्बिरसित परिचित गराइदियो। सोचाइमा लेफ्ट अफ सेन्टर बनाउने बीजारोपण गरिदियो। लेफ्टिस्ट हुनु र कम्युनिस्ट हुनु एकै कुरा होइनन्। लेफ्टिस्ट हुनु र कम्युनिस्ट हुनु एकै कुरा होइन। एउटा कठोर व्यङ्गोक्ति छ, 30 वर्ष नपुग्दै जीवनमा एक पटक कम्युनिजमतर्फ झुकाव नभएको मानिस मानिस होइन, तर 40 नाघेपछि पनि कम्युनिजममा विश्वास जारी नै राख्ने मानिस ढोगी हो। म आफूलाई मानव समाजको प्रगतिशीलतातर्फ झुकाव भएको ठान्छु। समाज हिजोभन्दा आज र आजभन्दा भोलि झन्झन स्वतन्त्र, उत्पादनशील र समतामूलक हुनुपर्छ भन्ने मेरो मान्यता हो। यस अर्थमा म लेफ्ट अफ सेन्टरमा बस्ने उदारवादी हुँ। फर्केर हेर्दा पत्रकारका रूपमा निरन्तर यही दृष्टिकोणबाट आफूले काम गरेको पाउँछु। व्यवस्था चाहे पञ्चायती होस् या बहुदलीय या गणतान्त्रिक, म दृष्टिकोणका हिसाबले हमेसा एउटै मानिस रहेँ। आफ्नो मेहनत र पेसागत निष्ठामा विश्वास गर्ने मान्छे। वीरेन्द्र राजा छँदै शाही पार्श्ववर्ती ताराबहादुर थापासित भएको कुराकानी सम्झन्छु। विजय भाइ, राजनीतिक दर्शनका हिसाबले तपाईँ केमा विश्वास गर्नुहुन्छ? मेरो जीवनमा राजनीतिक दर्शन पछि आयो, कर्म पहिला। बाई the way, यस हिसाबले राजा वीरेन्द्र कता पर्छन्? लेफ्ट अफ सेन्टर नै होइबक्सिन्छ जस्तो लाग्छ। अनि तपाईँ नि तारा दाई? म सेन्ट्रिस्ट हो कि? खोइ तपाईँ त मौका अनुसार के के हो तारा दाई, म यसै भन्न सक्दिनँ, तर राजा वीरेन्द्र चाहिँ निश्चित रूपले लेफ्ट अफ सेन्टर हुन्, नभए जनतालाई 2036 सालमा जनमत सङ्ग्रह र 2046 सालमा सजिलै बहुदल दिने थिएनन् होला। 5 विकास क्षेत्रको अवधारणा स्थापित गर्ने थिएनन् होला। व्यवहारमा त्यति उदार हुने थिएनन् होला। उदारता नक्कली भएको भए वीरेन्द्रको मुहारमा प्रकट हुने मुस्कान त्यति उज्यालो हुने थिएन होला। म के भनौँ विजय भाइ, यो त तपाईँ जस्ता स्पष्ट वक्ताले भन्न सक्ने कुरा हो। मैले भने भने चाकरी ठहरिएला। पत्रकारका रूपमा मेरो सफलता वा विफलताको एउटा रहस्य के भने मैले जीवनमा धेरै मानिसका कुरा सुन्दै सुनिनँ। आफ्नो करियरमा कर्म प्रथम र राजनीति दर्शन गौण भएकाले कुनै पार्टी वा नेता वा समीक्षकबाट क्यारेक्टर सर्टिफिकेट लिनुपर्ने आवश्यकता मैले कहिले महसुस गरिनँ। मेरो कामबाट दरबारी, काङ्ग्रेसी, कम्युनिस्ट वा अन्य कोही रिसाए वा खुलाए त्यसको बही खाता मैले कहिले राखिनँ। गणेशमान सिंह, मनमोहन अधिकारी, किसुनजी र गणेशराज शर्मा बाहेक अरू कसैको कुरा धेरैबेर सुने जस्तो लाग्दैन। अपवाद बाहेक अरू सबै मानिस वा विषयलाई एक हदसम्मको दूरीमा राखेँ। आफ्नो स्वभाव विपरीत आचरण गर्न म प्राय असफल हुन्छु। क्रोध होस् या खुसी, मेरो मनमा जे छ त्यो मेरो मुहारमा तत्काल देखिन्छ। मलाई एक पटक सिनेमा खेल्ने राम्रै अफर आएको थियो। विजयजी, तपाईँको मुहार बडा एक्सप्रेसिभ छ, अभिनय गर्दा राम्रो हुन्छ। प्रस्ताव सुनेर क्षणभरका निम्ति रमाएँ, तर चोकी निमा रिम्पोचेका भाइ चोक्नी रिम्पोचेको अनुभव सम्झेर अफर स्वीकार्न आँट गरिनँ। त्यो अनुभव चोक्नी रिम्पोचेले आफ्नो पुस्तक ओपन हार्ट ओपन माइन्डमा यसरी लेखेका छन्। सेतो गुम्बामा मेरा दाजु चोकी निमा रिम्पोचेलाई भेट्न गएका थिए। एउटा मानिस आएर भन्यो, म बर्नार्डो बर्टोलुची हुँ। लिटिल बुद्ध नामक सिनेमाको निर्देशन गर्दैछु। मलाई तपाईँको मुस्कान मन पर्यो, त्यसैले तपाईँलाई एउटा रोल दिन चाहन्छु। भोलि आउन सक्नुहुन्छ? हुन्छ, आउँछु। भोलिपल्ट क्यामेरासामु पुगेँ। अस्कर अवार्ड विजेता बर्टोलुचीले मलाई क्यामेरासामु गएर मुस्कुराउन भने। अनेक कोसिस गर्दा पनि मैले त्यो गर्न सकिनँ। मैले त जीवित मानिस सामु मात्र मुस्कुराउन जानेको थिएँ, त्यहाँ त बेजान लेन्सको अगाडि मुस्कान दिने कुरा पो चलिरहेको थियो। मैले सकिनँ, तर पनि बर्टोलुचीले हार मानेनन्। भोलिपल्ट सेटमा फेरि फिल्म सुटिङ हेर्न आउने निम्ता दिए। म 4-5 दिन सुटिङ हेर्न गएँ। सारा प्रक्रियाबाट निराश भएँ। सबै थोक कृत्रिम महसुस भयो। मेकअप गर, बत्तीहरू मिलाऊ, पटक पटक रिहर्सल गर, निर्देशकले इसारा गर्ने बित्तिकै हाँस या रोऊ, एउटै दृश्यलाई कोण कोणबाट खिच, सबथोक पट्यारलाग्दो र नक्कली लाग्यो। अन्तत उनीहरूले मेरो साटो कोही अरूलाई त्यो रोल दिए। टन्नै सकियो। यो अनुभवको बेफाइदा के भयो भने कुनै पनि सिनेमा हेर्न मेरो रुचि नै मर्यो। फिल्म हेर्न गएँ, सोच्थेँ यो सिन वास्तवमा यस्तो कहाँ छ र?
कति गरेर खिचिएको होला, बत्ती, क्यामेरा, रिटेक कति जात्राभित्र पो यस्तो देखिएको हो। यस्ता विचार मनमा आउने बित्तिकै फिल्म हेर्न उत्साह मर्यो। 4-5 वर्षसम्म म सिनेमाको आनन्दबाट वञ्चित भएँ। तर बिस्तारै मेरो दृष्टिकोण बदलियो। मैले अलि सकारात्मक भएर सोच्न थालेँ, जीवन आफै पनि त सिनेमा जस्तो छ नि। एक होइन अनेक घटना र अनुभवका धेरै कण मिसाइएपछि मात्र जीवनरूपी सिनेमा तयार हुन्छ। अनेकौँ कारण र घटना एक ठाउँमा जम्मा भएपछि मात्र त्यो निर्माण हुन्छ जसलाई हामी जीवन भन्छौँ। यस्तो थाहा पाउने बित्तिकै फेरि सिनेमाको मजा लिन थालेँ। तर यसपटक आफ्नो मनलाई स्क्रिनभन्दा अलिकति दूरीमा राखेर मैले बुझेँ, जो दृश्य पर्दामा छ त्यो विविध कारणको समजोडले एकछिनका लागि सृजित भएको हो। जीवन पनि एक प्रकारको सिनेमा हो भन्ने बुझे बाँच्न सहज हुन्छ। सुख दुःखका सिन हेरेर धेरै आत्तिने वा मात्तिने काम छैन भन्ने बुझेँ। 12 वर्षमा खोला पनि फर्कन्छ भन्छन्। मलाई मसोट फर्कन 30 वर्ष लाग्यो। मैले सर्वे गरेको पहाडमा शानदार कालोपत्रे सडक बनिसकेको रहेछ। मसोट खोलाको पानी र वरिपरिको जङ्गल धेरै सुकिसकेछ। मेरो साथ सुषमा, सारांशिका र सारांश थिए। मैले नोस्टाल्जिक भएर पुराना कुरा सुनाएँ। सुषमाले बडा मायालु आँखाले हेरेर शब्द शब्द सुने। यो ठाउँसँग मेरो साइनो सुषमाभन्दा पुरानो थियो। छोराछोरीले खासै रुचि दिए जस्तो लागेन। छोराको मुहारमा हे के बेकारको कुरा सुनाएको भन्ने जस्तो भाव थियो देखियो। हरेक पुस्ताका आफ्नै प्राथमिकता हुँदो रहेछन्। सैद्धान्तिक रूपमा त मलाई पनि थाहा छ, मानिससँग भएको एक मात्र समय वर्तमान हो। विगत बितिसक्यो, भविष्य आएकै छैन। तर पनि कुन्नी किन हो, म बारम्बार आफूलाई युवावस्थाका ससाना कुरातर्फ फर्की फर्की निहालिरहेको पाउँछु। बासु भट्टाचार्य निर्देशित छोटी सी बात सिनेमाको गीत चाहिँ नजाने क्यों होता है यहाँ जिन्दगी के साथ है, अचानक ये मन किसी के जाने के बाद करे फिर उसकी याद, छोटी छोटी सी बात। धन्यवाद। मैले तेस्रो अध्याय पनि वाचन गरेर सकेको छु। अब आशा छ तपाईँहरूको कमेन्ट के आउँछ, तपाईँहरूले कस्तो फिल भइरहेको छ यो जुन मैले पढेको छु। एकदमै आशा गरेको छु हजुरहरूले चाहिँ कमेन्ट गर्नुहुनेछ भन्ने मैले आशा गर्दै अहिलेलाई बिदा हुन्छु। हस् त, नमस्ते।